हाय, नमस्ते साथीहरू। आज बेडरुमबाट रेकर्ड गरेर सुरु गर्न लागेको छु। मन थाम्नै सकेन र बनाऊ बनाऊ र सेयर गरौँ भन्ने भयो। एउटा जुन दिमागमा किरा हुन्छ नि रिसर्च गर्ने, त्यो भयो है। भिडियो छोटो बनाउने कोसिस गर्छु र हेरौँ। मैले यो भिडियोको तल 19-20 वटा लिङ्कहरू राखेको छु, जसमध्ये दुईवटा भिडियो रियल डक्टरहरूले भनेका कुराहरू छन् कोरोना भाइरसको बारेमा र 10-12 वटा भिडियो डाक्टर विश्वरूप रोय चौधरीको छ, जसले सेन्सेसन ल्याएको छ, जसले सबैलाई हल्लाएको छ र जसको लजिक, जसको प्रुफ, जसको रिसर्च, जसको एनालाइसिसले मेरो दिमाग पनि एकदम हल्लाएको छ। हुन त आँखा चिम्म गर्ने र सबै यो अहिले आएका न्युज मिडिया, त्यसपछि सोसियल इन्फर्मेसनहरूमा हेर्ने हो भने उहाँले भनेको कुरा युक्तिसङ्गत नलाग्न सक्छ, तर बुझ्दै जाने हो भने र आफ्नो लजिक युज गर्दै जाने हो भने र विगत 1984 HIV AIDS आएदेखिको कुराहरू तपाईँहरू हेर्दै जाने हो भने सम्पूर्ण कुराहरू इन्टर रिलेटेड हुन्छ, डट कनेक्ट हुन्छ र यो एउटा कन्स्पिरेसी अथवा भनौँ प्रोपोगन्डा जस्तो पनि लाग्न सक्छ, यो डरको व्यापार जस्तो लाग्न सक्छ। यो म भनिरहेको छैन साथीहरू, मलाई व्यक्तिगत रूपमा नलिनु होला, मलाई पर्सनल रूपमा नलिनु होला। प्लिज यसलाई जस्ट एउटा एनालाइसिस गर्ने र आफ्नो इन्फर्मेसन लिनको लागि मात्र हेर्नु होला। र फेरि पनि यो मेरो व्यक्तिगत विचार होइन, जस्ट एउटा इन्फर्मेसन तपाईँहरूलाई दिनको लागि, एउटा कलेक्टिभ इन्फर्मेसन दिनको लागि मात्र म एउटा माध्यम बनेको हुँ। म तपाईँ हामी जस्तै एउटा साधारण मान्छे हुँ, तर अलिकति रिसर्च बेसमा र अलिकति स्पिरिचुअल बेसमा गएको हुनाले यो कुरा बुझाउनु जरुरी जस्तो लाग्यो मलाई। यसमा कसैलाई भनौँ न बायस गर्ने, कसैलाई कन्ट्राडिक्टरी एउटा इन्फर्मेसन दिने वा कसै कन्फ्लिक्ट हुने कुराहरू नहोस् र आफ्नो व्यक्तिगत जानकारीको लागि लिनुहोला। यो कुरा के त भन्दाखेरि सबै इन्फर्मेसन सबै लिङ्कमा छ, तर त्यसको मोटामोटी 5-6 वटा कुराहरू म भन्छु। जस्तै हिजो भर्खर पनि एउटा कोरोना भाइरसको एउटा कुरा आयो, सन सिटी अपार्टमेन्टमा सनसनीपूर्ण कुराहरू आयो, सबै मान्छे डराए। फेरि लकडाउन सकिने बेलामा फेरि 15 दिन थपियो, या भनौँ अन्तमा गएर लास्टमा गएर फेरि कोरोना निक्लियो। यो जहिले पनि लकडाउन खुल्ने बेलामा कोरोना भाइरसका इन्फेक्टेड मान्छेहरू किन आउँछन् भन्ने खालको कुराहरू भयो होइन। सबै सशङ्कित भए, सबै आतङ्कित भए, म लगायत सबै परिवारका साथीहरू पनि सबै डराए पनि र अब झन् जानु हुँदैन भन्ने खालको कुरा आयो। एउटा सोच्नुपर्ने कुरा सुन्नुहोस् है। अस्ति मैले लास्ट भिडियो बनाउँदाखेरि त्यसमा जम्मा 9 जना देखेका थिए, जसमध्ये एकजना निको भएर गए र 8 जनाको अवस्था सामान्य हुँदै आइरहेको कुरा डक्टरहरूको रिपोर्टमा देखिन्छ होइन। र अहिले 16, 17, 19 जना पुगे। कसरी सोच्नु भएको छ त्यो निको भएको मान्छे के खाएर निको भयो, के गरेर निको भएको सोच्नु भएको छ? सोच्नुहोस्। ती सामान्य बन्दै आइरहेका जो 8 जना मान्छेहरू छन् इन्फेक्टेड, तिनीहरू के खाएर, कुन औषधि खाएर सामान्य हुँदै गएको छ, त्यो कसैले भनेको छ, कसैले रिभिल गरेको छ? सोच्नुभयो? सोच्नुहोस् ती कुराहरू। यसमा मैले भन्न खोजिरहेको छैन कि ती डक्टरहरूले केही कुरा लुकाउन खोजेको या केही कुरा भन्न खोजेको मैले भन्न खोजिरहेको छैन। यसमा गलत अर्थ नलिनुहोस्, पहिला सम्पूर्ण कुरा सुन्नुहोस् र यो लिङ्कहरूको कुरा पनि हेर्नुहोस्। किन खोल्न सक्दैनन् भने यसको अथेन्टिक मेडिसिन आएको छैन। र अर्को कुरा, यो यसको जुन एउटा भ्याक्सिन हुन्छ अथवा यसलाई निर्मूल पार्ने, यसलाई मार्ने अथवा यसलाई नियन्त्रण गर्ने कुनै पनि औषधि आएको छैन, तर पनि निको हुँदै गइरहेछ। निको हुनेको एउटा आँकडा हेर्ने हो भने 1000 जनामा एकजना मर्ने र 979 जना निको भएर गएका रेकर्डहरू छन्। यो रेकर्ड के तपाईँलाई लाग्दैन सामान्य रुगा खोकी भन्दा पनि कम छ जस्तो लाग्दैन? त्यसो भन्नुको मतलब यो रुगा खोकी जस्तो सामान्य हो भन्न खोजेको होइन। हुन त डाक्टर विश्वरूप रोय चौधरीले यो रुगाखोकी जस्तै सामान्य रोग हो, यसलाई जस्ट प्रोपोगन्डा बनाएको छ र यसको उपचारै छैन भने उपचार किन गर्न खोजिरहेछ, क्वारेन्टाइनमा किन हालिरहेछ मान्छेलाई भन्ने खालको कुरा आउँछ होइन। के रुगा खोकी पनि सरुवा रोग होइन? तपाईँलाई याद छ, तपाईँले रुगा लाग्यो भने तपाईँको श्रीमती बच्चालाई पनि सर्न सक्छ, परिवारलाई पनि सर्न सक्छ। त्यसैले 1 मिटर वा 2 मिटरको दूरी राखेर त्यो पनि छुट्टै कोठामा सुत्नु राम्रो भन्छ। के अब त्यसलाई पनि क्वारेन्टाइनमा राख्ने, काइन्ड अफ क्वारेन्टाइन हुनसक्छ है। अब जुन टेस्टिंग किट छ, जुन अहिले टेस्टिङ किटहरू दिइरहेको छ, त्यसको जुन एउटा इन्भेन्टर, जुन साइन्टिस्ट, जुन वैज्ञानिक छ, जुन डक्टर छ, उहाँ आफैले आफ्नो रिसर्च पेपरको माथि लेखेको छ कि त्यो डाक्टर विश्वरूप आचार्यको त्यो पेपरमा तपाईँले रेड लाइनमा देख्न सक्नुहुन्छ, त्यो इन्टरभ्यूमा हेर्नुहोस् उहाँको सक्नुहुन्छ कि यो जुन किट छ, यो टेस्टिङ किट, यसले जम्मा जम्मी यो रिसर्च पर्पजको लागि मात्र हो, डायग्नोसिस पर्पजको लागि होइन भनिरहेछ। अब यहाँ डायग्नोसिस गरेर कन्फर्म गरिसकेको समाचारमा आउँछ। यद्यपि यो डाक्टरहरूको कुरा होइन, यो समाचार र प्रवक्ताहरूको बीचबाट आइरहेको कुराहरू हुन्। यसले हामीलाई आतंकित बनाइराखेको छ, आतंकित बनाइरहेको छ साथीहरू। यो कुरा अलिकति बुझ्नु पर्यो। फेरि यसो भन्नुको मतलब चाहिँ लकडाउन होइन, अब यो अरू मरिरहेका के त, युकेमा मरिरहेका के त, इटलीमा मरिरहेका के त, स्पेनमा मरिरहेका के, युएसमा मरिरहेको के त? कुरा पक्कै पनि इन्ट्रेस्टिङ छ नि होइन, लजिकल कुरा। अब सुन्नुहोस् है त, यो मेरो व्यक्तिगत कुरा होइन है, फेरि म भन्छु, मलाई पर्सनली नलिनु होला। युएसको एउटा गभर्मेन्टको साइटबाट हेर्ने हो भने पनि, तथ्याङ्क हेर्ने हो भने पनि 2014देखि वा 2015देखिको 5 वर्षको तथ्याङ्क हेर्ने हो भने पनि त्यहाँ इच इयर 5 लाख भन्दा बढी मान्छेहरू इन्फ्लुएन्जा इन्फेक्टेड भनेर हस्पिटलमा एडमिट हुने रेकर्ड छ। र 2017मा 8 लाख मान्छे इन्फेक्टेड भएर हस्पिटलमा भनौँ एडमिटेड भएका छन्। घरमा बस्ने, जानु नसक्ने होमलेसहरू, फुटपाथमा बस्नेहरूको त कुरै छोडिदिउँ, 8 लाख रेकर्ड छ। त्यसमध्ये 20देखि 40 हजार मान्छे वर्षेनी मर्छन् त्यहाँ, त्यो इन्फेक्सनले गर्दा, त्यो इन्फ्लुएन्जाले गर्दा मर्छन् है। भने यो वर्ष जुन 20,000 21,000 पुग्यो अहिले, जुन मरेका छन् तिनीहरू पहिलेभन्दा एकदम कमै मरेको आँकडा छ, इन्क्लुडिङ त्यो इन्फ्लुएन्जाको सहित है। यो अब विचार गर्नुहोस्, यो चिजलाई एक्युमुलेटेड गरेर रेगुलर हामीले देखाइराखेको छ। WHO को साइटमा पनि, कोरोना भाइरसको साइटमा पनि डेड इन्फेक्टेड हो, तिनीहरूसँग कोरोना होला। तर डाक्टर विश्वरूप रोय चौधरीको कुरा अनुसार मैले तपाईँलाई प्रस्तुत गर्ने हो भने इटलीको कुरा गर्छु यसमा ठ्याक्कै जोडेर। इटलीमा जति मान्छे मरे त्यसमध्ये 12% मान्छे मात्र, 12% आउट अफ 100, 88% होइन, 12% मान्छे मात्र कोरोना भाइरसको कारणले गर्दा मरेका छन्। त्यसमध्ये ओल्ड डिजिज अनि बुढो, त्यसपछि आएर डायबिटिज भएका, त्यसपछि आएर क्यान्सर भएका, त्यसपछि आएर चाहिँ भनौँ न हार्ट डिजिजहरू भएका, क्रोनिक डिजिजहरू भएका मान्छेहरू बढी मरेका छन्। र जति मरे त्यसमा 88%मा कोरोना हुन सक्छ, तर कोरोनाको कारणले मरेको चाहिँ होइन। त्यो पनि सामान्य इटलीको जुन एउटा रेगुलर जुन त्यहाँ त इटलीको भाषामा छ अरे, तर जुन ल्याङ्ग्वेज ट्रान्सलेट गरेर उनीहरूको सरकारी वेबसाइटमा हेर्दाखेरि पहिल्यै वर्ष वा 4-5 वर्षको आँकडाको अनुसार हेर्ने हो भने यो मृत्यु पनि एकदमै कम छ, तर एक्युमुलेट गरेर देखाइरहेको छ। इन्डियाको कुरा गर्ने हो भने इन्डियामा 200 भन्दा प्लस मरिसकेको छ कोरोनाको कारणले भनेर। तर कोरोना नै पुष्टि हो भन्ने कुरा नै डाक्टरले नै कन्फर्म गर्न सकेको छैन। जुन कोरोना हो भनेर 5वटा मुख्य मुख्य बुँदाहरू जुन एउटा प्यारामिटर हुन्छ, I'm not doctor, जुन त्यो विश्वरूप रोय आचार्यको जुन एउटा रिपोर्टमा छ, जुन प्यारामिटर छ, त्यो एउटा फोक्सोमा जम्ने खकार जुन एउटा 25-30 वर्षभन्दा माथिको बिरामीहरूमा देखिन्छ वा मान्छेमा देखिन्छ, नर्मल मान्छेमा पनि देखिन्छ अरे त्यसको प्यारामिटर र त्यो कोरोना लागेको हो भन्ने प्यारामिटर लगभग सेम छ। त्यो भिडियो हेर्नु होला राम्रोसँग। भने कोरोना नै भएको हो कि होइन त्यो अर्को कुरा बाँकी छ, त्यो रिसर्च पर्पजको लागि मात्र है। त्यो कारणले गर्दा यो बुझ्नु पर्यो। त्यसैले गर्दा स्पेनमा पनि जुन एउटा मरेको सङ्ख्याहरू देखाइरहेको छ त्यो एकदमै न्यून हो, जुन एउटा वर्षेनी एउटा महिनै अनुसार मर्छन्। भने इन्डियामा पनि एउटा डेङ्गुले मात्र वर्षेनी 40 लाख मान्छे मर्छ अरे इन्डियामा मात्र। भने अब 200 जना कहाँको रेकर्ड हो अहिले 200 जना मरेको, र त्यो मरेको पनि कोरोनाको कारणले नै मरेको हो भन्ने खालको कुरा यकिन छैन। कोरोना एउटा कारण हुन सक्छ या कोरोना आएको हुन सक्छ। हो, कोरोना डेन्जर बिरामी होला, डेन्जर भाइरस होला, त्यसको भ्याक्सिन आएको छैन, त्यसको एउटा के भन्छ एउटा किल गर्ने खालको कुराहरू के पनि आएको छैन। तर कोरोनाले त्यति मान्छे मार्दैन जति अरूले मारिरहेको छ। र नेपालको कन्टेक्स्टको कुरा गरौँ, नेपालमा एकजना पनि मरेको छैन अहिलेसम्म, होइन। इन्फेक्टेड छ, निको पनि भइरहेछन्।
के के भइरहेछ के, तर तपाईँ त्यो इन्फ्लुएन्जाले कति मरेको होला, भाइरलले कति मरेको होला, होइन, क्यान्सरले कति मरेको होला, इमेजिन गर्नुहोस् कति मरेको होला। त्यो डाटा यदि दिँदै जाने हो भने कति मरेका छन् मान्छेहरू, त्यसको अनुपातमा कोरोना त्यति डेन्जर भाइरस होइन। यसलाई बनाइएको छ, यसलाई ठुलो रूपमा देखाएको छ, एक्युमुलेटेड गरेको छ। अब कोरोनालाई डाक्टर विश्वरूप रोय चौधरीले के भनेको छ भने यो एउटा अरू इन्फ्लुएन्जा जस्तै एउटा सङ्क्रमण हो, यसबाट बच्नु जरुरी छ र यो त्यति डेन्जरको रूपमा जति देखाइएको छ त्यति छैन। तर सङ्क्रमित भएका मान्छेहरू, बुढाबुढीहरू, बच्चाहरू जो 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 खतरामा छन् तिनीहरूलाई बचाउनु जरुरी छ। बचाउनु त अफकोर्स जरुरी छ। यो उहाँलाई परेको छैन, मलाई परेको छैन भने परेको मान्छेलाई त धेरै गाह्रो हुन्छ। अब क्वारेन्टाइनमा के हुन्छ त भन्दाखेरि एउटा डक्टरको हिजो पनि एउटा साथीले मलाई लिङ्क सेयर गरेको थियो, त्यसमा के भनेको छ भन्दाखेरि कुनै पनि भाइरल इन्फेक्सनको जुन एउटा आउट हुने, एउटा क्युर हुने तरिका छ, त्यो भनेको 80% साइकोलोजिकल सोच हो, एउटा मानसिक एउटा कन्फिडेन्ट लेभल हो र 20% मेडिसिन हो रे है उहाँको कुरा अनुसार। भन्ने सोच्नुहोस् कि ती बुढाबुढीहरू कसरी मरे, त्यो इन्फेक्टेड मान्छेहरू कसरी मरे भन्दाखेरि सबभन्दा पहिले क्वारेन्टाइनमा लान्छन्। क्वारेन्टाइनमा 1-1 मिटर 2-2 मिटरको फरकमा बेड राखिएको हुन्छ। त्यहाँ आफै एउटा माहौल यस्तो एउटा आतङ्कित र एउटा त्रासदीपूर्ण हुन्छ कि you can imagine that, होइन। त्यो मान्छे आफै अब कोरोना यत्रो ठुलो आतङ्कित बनाएको छ, अब लाग्यो भन्ने बित्तिकै उसको 50% बाँच्ने चान्स त ऊ आफै गुमाएको हुन्छ। त्यसपछि आएर क्वारेन्टाइनमा एउटा परिवारबाट, आफन्तबाट, नियर एन्ड डियर वान्सबाट टाढा राखेको हुन्छ। उनीहरूको मानसिक स्थिति हेर्नुहोस्। त्यसपछि आएर उनीहरूलाई अब यङ मान्छेहरू त उपचार भएर निको भएर आएका छन्, जुन मैले भने हजारमा 979 जना निको भएर आएका छन्, यस्ता छन् भने अब जो मर्नेवाला छन्, जुन बुढापाकाहरू छन्, जुन क्रोनिक डिजिजले सताएका छन्, उनीहरूले एक त आफ्नै एउटा औषधि खाइरहेको हुन्छ बाँच्नको लागि, तिनीहरूलाई एकदमै हाई डोजको एन्टिबायोटिकदेखि लिएर निमोनियाको औषधिदेखि लिएर इन्फ्लुएन्जाको औषधिदेखि लिएर एउटा ह्युमन गिनिपिगको रूपमा उनीहरूलाई टेस्ट गरिरहेछ। नेपालमा मैले भन्न खोजिरहेको छैन, यो रिपोर्टको अनुसार है, ह्युमन गिनिपिगको रूपमा टेस्ट गरेर यो खुवाउँदा राम्रो कि त्यो खुवाउँदा राम्रो हो। मर्यो भने कोरोनाले गर्दा मर्यो भन्छ, बाँच्यो भने के खाएर बाँच्यो अहिलेसम्म भनेकै छैन। हेर्नुहोस् है, भर्खर एउटा रिपोर्ट आयो हाम्रो नेपाली डक्टर नै युएसको, उसले बीसीजी खोप भएको लिएको मान्छेहरूलाई अलिक कम सङ्क्रमित हुन्छ र बच्ने चान्सेस धेरै छ र एउटा भनौँ न मर्ने चान्सेस कम छ भनेर निकाल्नुभयो हो। नेपाल एउटा बीसीजी खोप भएको एउटा देश हो, एउटा वरदानको रूपमा छ, त्यो लेख पनि पढेँ। यस्तो यस्तो समाचार आउनु पर्यो कि बाँच्नेहरू र क्योर भएकाहरू के कारणले क्योर भएको भनेको छैन। त्यो कारणले गर्दाखेरि मेन कुरा के त, मेरो यो भिडियो बनाउनुको मेन उद्देश्य के हो भन्दाखेरि साथीहरू, सबैभन्दा ठुलो कुरा इम्युनिटी पावर बढाउनु हो, ट्रिटमेन्ट होइन। ट्रिटमेन्ट त सेकेन्डरी कुरा भयो। इम्युनिटी पावर बढाउने भनेको दुई तरिका हुन्छ। एउटा रोगसँग लड्ने क्षमता हाम्रो आफ्नै यो शरीरसँग छ, ब्लडसँग छ, र एउटा ब्रेन पावर हो जुन एउटा केमिकल रिलिज हुन्छ, त्यसलाई स्ट्रङ बनाउनु पर्यो। त्यसपछि आएर यसलाई रुगाखोकी जस्तै सम्झिनुहोस्, फिलहाललाई मेन्टली स्ट्रङ बनाउनुको लागि यो सरे पनि मर्दैन, त्यो सबैले भनिरहेछ, सबैलाई थाहा छ। तर अब इम्युनिटी बढाउन के गर्ने भन्दाखेरि मैले बारम्बार भनिरहेको छु, जुसहरू खानुहोस्, फलफुलहरू खानुहोस्, सकेसम्म एनिमल प्रोटिनहरू नखानुहोस्, किन एनिमल प्रोटिनले इम्युनिटी पावरलाई अलिकति डिस्टर्ब गर्छ भन्ने खालको कुरा उहाँहरूको रिपोर्टमा छ। र मैले आफूले स्पिरिचुअली बुझेको, आयुर्वेद अनुसार पनि बुझेको पञ्चतत्व, घाममा बस्नुहोस् होइन, राम्रो पानी पिउनुहोस्, त्यसपछि आएर तपाईँ राम्रो सफा हावामा बस्नुहोस्, खुल्ला हावामा बस्नुहोस्, त्यसपछि आएर माटोलाई छुनुहोस्, त्यसपछि आएर मेडिटेसन गर्नुहोस्। यो माइन्ड साइकोलोजीलाई एकदमै स्ट्रङ बनाउने कुरा भयो, खाने कुरा भयो। यति भएपछि संसारको कुनै पनि भाइरसले छुँदैन भन्ने खालको कुरा चाहिँ एउटा रिसर्चमा पनि पत्ता लगाएको छ। अब अर्को सोच्नुपर्ने कुरा, last but not the least, आयुर्वेदले र आयुर्वेदको पद्धतिले हाम्रो इम्युनिटी पावर बढ्छ। किन आयुर्वेदको मेन कुरा नै प्रिभेन्टिभ केयर हो। आयुर्वेदको मेन अर्थ नै एउटा प्लान्ट बेस्ड प्रिभेन्टिभ केयर हो, इम्युनिटी बढाउने हो। उसले रोगलाई उपचार, एलोपेथिकले रोगलाई उपचार गर्छ, डाइरेक्ट जहाँ छ त्यसलाई त्यो भाइरस वा ब्याक्टेरियालाई पनि मार्न खोज्छ र अरूलाई पनि मार्छ, राम्रोलाई पनि। तर आयुर्वेदले त्यो भाइरस वा ब्याक्टेरियालाई मार्ने होइन कि त्यो हाम्रो शरीरमै हुन्छ, त्यो चिजसँग लड्न सक्ने क्षमता डेभलप गर्छ। यो कुरा किन हामी प्रचार प्रसारमा आइरहेछन् नेपालमा, किन आइरहेको छैन, यो पनि सोच्नुहोस् पहिला एकपटक।
प्लिज, मेरो आयुर्वेदको साथी पनि छ, फ्याक्ट्री भएको साथी पनि छ, उनीहरूसँग मिलेर मैले धेरै कुराहरू खाइरहेको पनि छु। र प्लिज साथीहरू, आयुर्वेदको साथीहरूले अलिकति बुस्ट गर्नु पर्यो, अलिकति इम्युनिटी पावर बुस्ट गर्ने खालको कुराहरू होम डेलिभरी सर्भिस गर्नु पर्यो। यो एलोपेथिक मात्र होम डेलिभरी सर्भिस देखिरहेको छु मैले। अस्ति भर्खर पनि एउटा होलिस्टिक भन्ने कुन एउटा वेबसाइटले पनि होम डेलिभरी सर्भिस दिइरहेछ। That's better. Ayurveda लिनुहोस्, आयुर्वेद लिनुहोस्, आयुर्वेद लिनुहोस्, होमियोप्याथिक लिनुहोस्, यिनीहरूलाई चर्चामा ल्याउनु पर्यो। त्यो कारणले गर्दा पनि कहीँ न कहीँ यो प्रोपोगन्डा, कहीँ न कहीँ कन्सपिरेन्सी भइरहेको जस्तो पनि लाग्छ, हो जस्तो पनि लाग्छ। तर हामी यो एउटा ठोकाको साथ भन्न सक्दैनौँ। तपाईँहरू आफै हेर्नुहोस्, आफै बुझ्नुहोस्। र यति भन्दै सोचलाई खुला राख्नुहोस्। यो यतिजना मरे उतिजना मरे भन्ने खालको कुरामा जानुभन्दा पनि रियल कुरामा जानुहोस्। हस् त, आशा छ यो भिडियो मन पराउनुहुन्छ। Negative comment always appreciate, negative comment मन पनि लाग्छ र मलाई अझ हौसला दिनुहोस्, प्रोत्साहन दिनुहोस्, यस्तो इन्फर्मेसनहरू ल्याउन सकौँ। Thank you, नमस्ते।